यो काठमाडौँको भूगोल पार्कमा रहेको पिनट्स स्टोर हो। बच्चाको कपडा र खेलौनाका लागि राम्रो ब्रान्ड मानिन्छ पिनट्स। बुधबार साँझ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यहाँ अनुगमन गर्दा यसले उपभोक्तालाई चरम ठगिरहेको तथ्य फेला पर्यो र अनुगमन टोलीले सिलबन्दी गर्यो। कानुन अनुसार 20% भन्दा बढी नाफा लिएर सामान बिक्री गर्न पाइँदैन, तर यो पिनट्सले 300% सम्म मूल्य बढाएर उपभोक्ता ठगिरहेको रहेछ। सिलबन्दी गरिएको पिनट्स विरुद्ध सरकारले कालोबजारी ऐन 2032 अनुसार ठगी मुद्दा चलाउनेछ।
खुल्ने भन्ने कुरा त यो सरस्वती उपभोक्ता संरक्षण ऐनको आधारमा मात्रै होइन, यो कालोबजारी नियन्त्रण सम्बन्धी ऐनसँग पनि जोडिएको छ। यो चाहिँ हामीले विभागको तर्फबाट भन्दाखेरि उपभोक्ता संरक्षण ऐनमा व्यवस्था भए बमोजिम नै कारवाही प्रक्रिया अगाडि बढेर टुङ्गेपछि मात्रै यो खुल्ने हुन्छ।
गृह प्रशासनको तर्फबाट एज अ सिडिओ कार्यालयको प्रतिनिधिको हैसियतले उहाँहरूलाई सुरक्षाको कुरा अनि आवश्यक परेको कानुनी सपोर्टको कुराहरूको लागि हामी जुनसुकै समयमा पनि जहिले पनि हामी तयारी अवस्थामा रहन्छौँ।
पिनट्स स्टोरमा स्याम्पलिङ हेर्दा बेबी वाकरको खरिद मूल्य 570 रुपैयाँ भेटियो, जबकि उसले 1950 रुपैयाँमा बेबी वाकर बिक्री गरिरहेको थियो। 514 रुपैयाँ खरिद मूल्य रहेको बेबी स्कुटर 1740 रुपैयाँमा बिक्री गरिन्थ्यो। ब्रान्डका नाममा पिनट्सले गरिरहेको यो धन्दा कानुन विपरीत हो। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।